नमस्कार, मेरो सेयर अपडेटमा यहाँलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज शेखर गोल्छाको हुलास फिनसर्भ हायर पर्चेजले आईपिओ निष्कासन गर्ने भएको छ। यसै सम्बन्धी भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी भिडियो यहाँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। भिडियो सुरुवात गरौँ। हुलास फिनसर्भ हायर पर्चेज लिमिटेडले आम सर्वसाधारणका लागि 20,75,000को साधारण सेयर निष्कासन गर्ने भएको छ। उक्त साधारण सेयर निष्कासन गर्ने सम्बन्धी कार्यका लागि कम्पनीले एनएमबी क्यापिटल लिमिटेडलाई नियामक निकाय धितोपत्र बोर्ड निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको छ। असोज 6 गते आइतबार हुलास फिनसर्भ हायर पर्चेज लिमिटेडका अध्यक्ष शेखर गोल्छा तथा एनएमबी क्यापिटल लिमिटेडका प्रमुख कार्यकारी अधिकृत दिपेश कुमार वैद्यले उक्त सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। नियामक निकायबाट तोकिएको सम्पूर्ण प्रक्रिया तथा आवश्यकताहरू पुरा गरी यथासम्भव छिटोभन्दा छिटो आईपिओ निष्कासन गर्ने प्रक्रिया अगाडि बढाइने हुलास फिनसर्भ हायर पर्चेज लिमिटेडका अध्यक्ष शेखर गोल्छाले जानकारी दिएका छन्। हुलास फिनसर्भ हायर पर्चेज लिमिटेड नेपाल राष्ट्र बैङ्कबाट स्वीकृति प्राप्त गरेको गैर ब्याङ्किङ वित्तीय कम्पनी हो। यस कम्पनीले सन् 2012देखि ग्राहकहरूका लागि हायर पर्चेज सेवा प्रदान गर्दै आएको छ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा एउटा कमेन्ट छोडिदिनुहोला। धन्यवाद।